लास्ट भिडियोमा मैले तपाईँलाई सिकाएको थिएँ कि कसरी तपाईँले घरमै बसेर ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर यदि तपाईँले ब्रोकर एकाउन्ट क्रिएट गर्नुभएको छ भने अब तपाईँले दोस्रो बजार अन्तर्गत रहेर सजिलैसँग सेयर किन्न सक्नुहुन्छ। तर सेकेन्डरी मार्केटमा सेयर बाई गर्नको लागि तपाईँले आफ्नो टिएमएस एकाउन्टमा कोलेट्रोल लोड गरेको हुनुपर्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले सेकेन्डरी मार्केटबाट सेयर बाई गर्नको लागि कोलेट्रोल डिपोजिट कसरी गर्न सक्नुहुन्छ तरिका सिकाउनेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब टिएमएस एकाउन्टमा कोलेट्रोल डिपोजिट गर्नको लागि मैले जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब यहाँनिर म कम्प्युटर स्क्रिनमा आइसकेको छु, मैले एउटा ब्राउजर खोलेको छु। यदि तपाईँले मोबाइलबाट गर्न चाहनुहुन्छ भने यो प्रक्रिया सेम नै रहन्छ। तपाईँले क्रोम ब्राउजर वा कुनै पनि एउटा ब्राउजर खोलेर मैले बताएको यो सबै प्रक्रिया एज it is follow गर्नुहोला, तपाईँले सजिलैसँग कोलेट्रोल डिपोजिट गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर क्लिक गरेर तपाईँले जुन टिएमएस एकाउन्ट खोल्नुभएको छ टिएमएस ब्रोकरको नम्बर लेखिदिनु होला। जस्तै मैले 74मा खोलेको थिएँ, इन्टर गरिदिन्छु। टपमा नै आउँछ, जस्ट क्लिक गरेर तपाईँले यहाँनिर क्लिक गर्नुहोला, युजर नेम राख्नुहोला। यहाँनिर युजर नेम मैले सेलेक्ट गरेको छु। जस्ट यहाँनिर रहेको क्याप्चा मेन्सन गर्नुहोला, क्याप्चा राखेर जस्ट लगइन गर्नुहोला। हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु। यसै तरिकाबाट तपाईँ पनि लगइन हुन सक्नुहुन्छ। तपाईँलाई थाहा हुनुपर्छ यो लास्ट टाइम हामीले घरमै बसेर अनलाइनबाट ब्रोकर एकाउन्ट क्रिएट गरेका थियौँ र आज मैले तपाईँलाई कोलेट्रोल डिपोजिट गर्ने तरिका सिकाउँदैछु। यहाँनिर my collateral समरीमा हेर्न सक्नुहुन्छ जिरो एमाउन्ट देखाइरहेको छ, यसमा तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले जस्ट यहाँनिर my collateral summary भन्ने रहेको छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ लोड भनेर, यसमा क्लिक गर्नुहोला। क्लिक गरेसँगै तपाईँले टपमा हेर्न सक्नुहुन्छ ब्याङ्क रहेको छ, क्लिक गर्नुहोला। सेलेक्ट ब्याङ्कमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेका छन्। तपाईँले जुन सुटेबल लाग्छ त्यो सेलेक्ट गर्नुहोला। मैले जस्ट कनेक्ट आइपिएसलाई सेलेक्ट गर्छु। पेमेन्ट मेथडमा क्लिक गरेर वेबलाई सेलेक्ट गर्नुहोला। जस्ट तपाईँले एमाउन्टमा मेन्सन गर्नुहोला कति तपाईँले कोलेट्रोलमा डिपोजिट गर्न खोज्नुभएको छ। रिमार्क्समा तपाईँले कुन पर्पजको लागि भनेर लेख्नुहोला। सबमिटमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा कन्फर्म सबमिट भनेको छ, are you sure you want to deposit the fund भनेको छ, यसमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ स्क्यान गर्न भनेको छ। जस्ट तपाईँले यहाँनिर आफ्नो मोबाइलबाट स्क्यान गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलबाट स्क्यान गरेको छु। यसरी स्क्यान गरेपछि मोबाइलबाट पेमेन्ट कन्फर्म गर्नुहोला। पेमेन्ट कन्फर्म भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले डिपोजिट गर्न खोजेको एमाउन्ट देखाइरहेको छ, पेन्डिङमा देखाइरहेको छ। मैले यसभन्दा पहिले पनि ट्राई गरेको थिएँ, त्यही भएर यहाँनिर पनि पेन्डिङ देखाइरहेको छ। अब एकैछिन वेट गर्नुहोला। जस्ट तपाईँ फ्रन्टमा जानुहोला, नेप्से टिएमएस ड्यासबोर्डमा क्लिक गर्नुहोला, एकपटक रिफ्रेस गर्नुहोला। एकैछिनमा यहाँनिर हेर्न सक्नुहुन्छ कोलेट्रोल डिपोजिट भइसकेको छ। अब मैले 5000 रुपिजको सेयर बाई गर्न सक्छु। हो, यो तरिकाबाट तपाईँले पनि सजिलैसँग फर्स्ट टाइम आफूले ब्रोकर एकाउन्ट बनाइसकेपछि आफ्नो टिएमएस एकाउन्टमा कोलेट्रोल डिपोजिट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले ब्रोकर एकाउन्ट बनाइसकेपछि फर्स्ट टाइम कोलेट्रोल डिपोजिट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.